सरकारले राम्रो डिसिजन गरेको छ। त्यो सबै निर्माणको लागि पुल्चोक इन्जिनियरिङ क्याम्पसलाई त्यो जिम्मेवारी दिएको छ भने त्यो भनेको नेपालको टप इन्जिनियरहरू भएको कलेज हो होइन। त्यसले गर्दाखेरि मलाई लाग्छ उहाँहरूले अब एउटा मापदण्ड अनुसार चाहिँ नि पुरा गर्नुहुनेछ र विशेष गरेर चाहिँ यसमा आर्थिक अनियमितता नहुने हिसाबले यसको अथवा लागत कति लाग्छ त्यो अब सार्वजनिक सूचनामा जानकारी गराइदिनु पर्ला एउटा त होइन। यसको चाहिँ मापदण्डको कुराहरूमा त्यो सार्वजनिक जानकारी गराइदिने र मापदण्ड अनुसार इमान्दारी हिसाबले चाहिँ नि त्यो खर्च गर्यो भनेपछि त्यसले चाहिँ पारदर्शिता देखिन्छ। सुझाव पनि लिन सक्छ सरकारले होइन, कस्तो खालको चाहिँ बनायो भने हुनसक्छ भन्ने खालको बनायो भने त्यो चाहिँ राम्रो होला।
सरकारी काम गर्दा कानुनत काम गर्नुपर्ने हुन्छ। त्यसका लागि सार्वजनिक खरिद ऐन छ हाम्रो, जुन सार्वजनिक खरिद ऐन र नियमावलीहरूको पूर्ण रूपमा पालना भयो भने त्यहाँबाट लागत इस्टिमेट पनि यथार्थपरक निक्लिएर र गुणस्तर कायम गर्नलाई पनि सोही ऐन र नियमावली बमोजिम काम भयो भने निश्चय पनि कानुनको अक्षरशः पालना भयो भने गुणस्तर पनि कायम हुने, लागत पनि कम लाग्ने र अनियमितता नभई त्यो पारदर्शिता हुन्छ। हामीमा मूलत नेपालीमा भएको कानुनको अभाव भन्दा पनि कानुनको अक्षरशः पालना नगर्ने कारणले गर्दा नै यी सार्वजनिक संरचनाहरूमा गुणस्तर कम हुने, पारदर्शिताको अभाव हुने, भ्रष्टाचार हुने भएको छ। कानुन बिना कुनै पनि सम्भव छैन, कानुनको पालना हुनुपर्छ। सार्वजनिक खरिद ऐन र नियमावली पूर्ण रूपमा पालना भयो भने गुणस्तर पनि कायम हुन्छ र पारदर्शिता पनि हुन्छ भन्ने मेरो भनाइ छ।
अनुभवी दक्ष प्रविधियुक्त इन्जिनियर हैन लगाएर चाहिँ एकदमै सफा तरिकाले त्यो पहिलाको जस्तो कमिसन नगरिकन राम्रो हिसाबले चाहिँ काम गर्न लगाउनुपर्छ सम्बन्धित निकायले। अहिले जुन अब भौतिक मन्त्री चाहिँ कुलमान घिसिङ हुनुहुन्छ हैन, उहाँको कार्य चाहिँ एकदम राम्रो छ, उहाँले चाहिँ जे गर्नुहुन्छ राम्रो गर्नुहुन्छ भनेर हामीले चाहिँ विश्वास गरेका छौँ हामी नेपाली जनताले।
राम्रो कम्पनी अहिले लियो गभर्मेन्टले पुल्चोक इन्जिनियरिङ क्याम्पस एउटा रिलायबल संस्था हो। खास गरेर यो यही कामको लागि घर निर्माण, यो रोड यसको कामको लागि। त्यसैले त्यसबाट गभर्मेन्टले लिएको आफ्नो यहाँको हिसाबले राम्रो ठिकै मान्नुपर्छ। त्योभन्दा स्तरीय लिनु पर्यो भने त टेन्डर गरेर मागेर त्यो किसिमको मापदण्ड केही एउटा स्ट्यान्डर्ड कायम गरेर त्यो अनुसारको लिन सकिन्छ। अन्यथा छिटो काम गर्नलाई यसमा पनि कुनै दोष लगाउने अथवा यो खराब छ भन्ने ठाउँ छैन।